म पनि हेलिकप्टर दुर्घटनामा परेको हुँ, 5000 फिटबाट झरेको हुँ, फेरि पनि बचेँ, फाउकै जिन्दगी हो। त्यस कारण कुनै डर भर मलाई पनि छैन। हिजोतिर हो क्यारे प्रचण्डजीले श्रीलङ्का र बङ्गलादेशबाट सिक भनेर अर्को उपदेश दिनुभएछ। मैले 17,000 मान्छे मारेको छु र खुट्टा कमाउने, मैले लुटपाट गरेको छु र खुट्टा कमाउने, मैले त डराउनु पर्ने। श्रीलङ्काबाट सिक, बङ्गलादेशबाट सिक, जो चर्को स्वरमा भन्दै हुनुहुन्छ राम्ररी सिक। म भन्न चाहन्छु राम्ररी सिक। अब बेथिति चलाउन सकिँदैन, आजको समयमा चलाउन हुँदैन। बङ्गलादेशमा केही भयो भने नेपालमा त्यही हुन्छ। नेपाल कुनै